नमस्कार, मेरो नाम यादव प्रसाद भण्डारी। म भारताल साझेदारी वन उपभोक्ता समूहको अध्यक्ष र साझेदारी वन उपभोक्ता महासङ्घ केन्द्रीय कार्य समितिको सचिव। जुन आज हाम्रो यो सुदूरपश्चिममा चाहिँ वैज्ञानिक वन उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको चाहिँ सुदूरपश्चिम प्रदेशको आयोजनामा चाहिँ जुन कैलाली कञ्चनपुरका हिजो वैज्ञानिक वन व्यवस्थापन समूहले चाहिँ लागू गरेका चाहिँ जुन वैज्ञानिक वन व्यवस्थापन लागू गरेका सामुदायिक वन उपभोक्ता समूह र साझेदारी वनहरू एक ठाउँमा बसेर चाहिँ जुन सुदूरपश्चिम प्रदेशमा चाहिँ दिगो वन व्यवस्थापन कार्यविधि जुन बन्न ढिलो भएर चाहिँ अन्यत्र चाहिँ प्रदेशमा चाहिँ कार्यक्रम दिगो वन व्यवस्थापनको कार्यविधि लागू भएर चाहिँ कार्यान्वयन भइसकेको, तर सुदूरपश्चिम प्रदेशमा चाहिँ यसको प्रक्रियामै रहेको हुनाले चाहिँ यो किन ढिलो हुनको कारण के हो, यसलाई चाहिँ अब कहिलेसम्म अगाडि बढाउने र सामुदायिक वनका साझेदारी वनका विभिन्न सवालहरू छन्, ती सवालहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ प्रदेश सरकारका चाहिँ मातहतका चाहिँ मन्त्रालयहरू र समितिहरूमा चाहिँ एउटा ज्ञापन पत्र बुझाउने हाम्रो एउटा यो बैठकको निष्कर्ष भएको छ। सँगसँगै अब यो सवाललाई चाहिँ सम्बोधन गर्न चाहिँ प्रदेश स्तरमा चाहिँ एउटा चाहिँ सरकारवालालाई राखेर चाहिँ अन्तर्क्रिया कार्यक्रम सवालमा चाहिँ समूहका वनभोक्ता समूहका चाहिँ सवालहरूमा चाहिँ पहिचान गरेर चाहिँ यसको चाहिँ सम्बोधन गर्नको लागि चाहिँ सरकार प्रदेश सरकारलाई चाहिँ घचघच्याउने, सँगसँगै ऐन नियममा बाझिएका सङ्घीय र प्रदेशसँग ऐन नियमहरू बाझिएका छन्, त्यो बाझिएका ऐन नियमहरूलाई चाहिँ कसरी चाहिँ सहज बनाउने, त्यो प्रदेश सरकारले चाहिँ त्यो खालको चाहिँ सहजीकरण गर्नको लागि चाहिँ दबाब ज्ञापन पत्र सँगसँगै अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ दबाब दिने कार्यक्रम चाहिँ हाम्रो रहेको छ। आजको बैठकको निष्कर्ष हाम्रो त्यसरी तय भएको छ। धन्यवाद।
यसमा सुदूरपश्चिम भन्नुभएको छ, कैलाली र कञ्चनपुरका जिल्लालाई मात्र समेट्न खोजेको कि अन्य जिल्लाहरूलाई पनि तपाईँहरूले समेट्नु?
यसो छ, वैज्ञानिक वन उपभोक्ता राष्ट्रिय महासङ्घले सबै जिल्लालाई समेटेको छ। अहिले चाहिँ जुन यो पछिल्लो चरणमा चाहिँ कार्यान्वयनमा भएको चाहिँ बढीजसो हिजोकोमा चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना बनेर चाहिँ कार्यान्वयन भएको चाहिँ कैलाली र कञ्चनपुरमा चाहिँ विशेष गरेर चाहिँ बढी तराई क्षेत्रमा चाहिँ बढी, अलिक समतल क्षेत्रमा चाहिँ बढी भएको हुनाले यही क्षेत्रका बढी समूहहरू समेटेका छन्। वैज्ञानिक वनको महासङ्घमा त पहाडका क्षेत्रहरू पनि समेटिएका छन्।
स्थानीय सरकारसँग के कसरी होला?
अब स्थानीय सरकारसँग अहिलेको ऐन र नियमहरूसँग चाहिँ केही कुराहरू बाझिएका छन्, होइन। अब प्रदेश स्थानीय सरकारले पनि कर उठाउने र प्रदेश सरकारले पनि प्रदेश सञ्चित कोषको नाममा चाहिँ 10 आन्तरिक कोषमा चाहिँ आन्तरिक बिक्री वितरणको 10% र बाह्य बिक्री गरेको चाहिँ 25% चाहिँ रकम चाहिँ सञ्चित कोषमा जम्मा गर्ने भन्ने जुन खालको चाहिँ प्रदेशले चाहिँ निर्णय गरेको छ र यो चाहिँ बाझिएको छ। अब एकद्वार यो कर चाहिँ एकद्वार प्रणाली लागू हुनुपर्छ र समूहले तिर्न सक्ने खालको समूहलाई चाहिँ संरक्षणमा नि योगदान पुग्नु पर्यो र कर मात्रै उठाएर भएन, त्यो कर उठाएको करको चाहिँ भोलि दिन सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूहलाई चाहिँ सहजीकरण या सङ्कलनको प्रक्रियामा होस् या कार्ययोजना निर्माणको प्रक्रियामा होस्, हरेक क्रियाकलापमा चाहिँ सहजीकरणमा सहयोग गर्यो भने कर तिर्न ठुलो कुरो होइन भन्ने लाग्छ मलाई।
दिगो वन र वैज्ञानिक वन भन्ने चाहिँ अब एउटै हो भन्नुभएको छ, तर यसलाई चाहिँ हामीले जनतासम्म नबुझाउन सकेको कस्तो हो?
हजुर, यसो छ, अब दिगो वन र वैज्ञानिक वन व्यवस्थापन भने मेरो बुझाइमा चाहिँ यो चाहिँ वैज्ञानिक वन सम्वर्धनमा आधारित वन व्यवस्थापन पद्धति हो। यसलाई सिल्भिकल्चर, अङ्ग्रेजीमा भन्दा सिल्भिकल्चर सिस्टम भनिन्छ। अब यो भनेको हिजोको वैज्ञानिक र अहिलेको दिगो वन भनेको लगभग उस्तै उस्तै हो, किनभने वन विज्ञहरूले त त्यही विषय पढेर आएको हो नि, अब फरक वन विज्ञान त छैन, होइन? त्यसले गर्दाखेरि एउटै हो, एउटा चाहिँ भाष्य एउटा, किनभने कुनै संस्थालाई त्यो नाम मन परेन र यो अनेक तोडमोड गरेर चाहिँ यो समस्या उत्पन्न भएको। अहिले हिजो मन नपरेका संस्थाहरूले अहिले मन पराउन थालेका छन्, किनभने यो बिस्तारै बिस्तारै सबैले चाहिँ बुझ्दै गएका छन्। उहाँहरू पनि पछुताउनु भएको छ, हिजो मन नपरेका संस्थाहरू पनि पछुताउनु भएको छ। अब उहाँहरूले पनि यो दिगो वन व्यवस्थापन अगाडि बढाउनुपर्छ, हामीले त कहाँ दिगो वन व्यवस्थापन अगाडि बढाउनुपर्छ भनेको, वैज्ञानिक पो बढाउनु हुँदैन भनेको भन्ने कुरो उहाँहरू लाइनमा आउनु भएको छ। दिगो भनेको पनि वैज्ञानिक भने वन विज्ञानमा आधारित वन व्यवस्थापन पद्धति हो। यति मेरो बुझाइमा पनि त्यो, अरू वन विज्ञहरूको पनि बुझाइ सोही अनुसार हो जस्तो लाग्छ मलाई।
अब लगत्तै ज्ञापन पत्र बुझाउन तयारी
एकदम हामी लगत्तै शुक्रबार नै ज्ञापन पत्र बुझाउँछौँ।
Thank you.